भेटिसक्यो हो, धेरै दिन बादमा भेटेको। ठिकै छ। लागि चाहिँ हो, थाइपो आइपुगेछ। कत्रो कत्रो रहेछ त। म यो चाहिँ मेरो।
कडा छ, कडा कडा छ।
अब चाहिँ म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ हो। च्यालेन्जहरू पनि सकिहाल्यो। अब चाहिँ म निस्केको। प्रिया बहिनी पनि भर्खर आइपुग्यो हो।
यहाँ हेर्नुहोस् न guys. Hello guys, welcome back to another vlog. So आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। सो आज चाहिँ हामी यहाँ हेर्नुहोस् तिनजना चाहिँ कहाँ हिँड्नु आँटेको छौँ भन्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई अहिले भन्छु, तर भनिहाल्छु है, किन वेट गराउनु। सो गाइस, अहिले चाहिँ हामी ब्रिज जाँदैछौँ। कतिपल्ट ब्रिज गएको गएको भनेर भन्छ होला कि, आपा बस्दै गर्नु ल, बढी बिस्तारै जानुहोस् है भनेर भन्नै बिर्सेछ मैले भनिरहेको होइन। सो अहिले चाहिँ हामी ब्रिज झर्दैछु। ब्रिजमा चाहिँ हामी तिनजना भएर हेलो हाई हाई के छैन त, के हो हेलो?
अब त्यस्तै हो।
हेलो हेलो हेलो।
मेरो भाइ।
के गर्छ भनिदिनु ल ब्रिजमा।
ब्रिजमा गएर चाहिँ हामी च्यालेन्ज गर्नेवाला छौँ, जसमा चाहिँ के हुन्छ च्यालेन्ज भन्दाखेरि चाहिँ टाइपोको नि बाबु,
जेको भए पनि जे जे भेट्छ।
जे जे भेट्छ त्यही स्ट्रिट फुडमा अब तल जे छ नि त्यसको हामी तिनजना भएर च्यालेन्ज गर्छौँ। कसले जित्छ हेरौँ, प्राइस पनि पाउँछ उसलाई। ओके, दुईजनाको अब राइड हुन्छ अरे हल्का होइन।
तपाईँलाई त लाँदिनँ त बाइकमा म। डाइरेक्ट लान्छु।
च्यालेन्ज गराउने त म हो, म आएन भने च्यालेन्ज कसरी गर्छ होइन। यता हेर्न, यता हाम्रो ह्यान्डसम भाइ कति भयो भ्लगमा नआएको, हेलो भन्दै त बुइ
बिमार थियो पत्ता नभने।
यो चाहिँ एकदमै जोतुवास छ होइन। तपाईँ चाहिँ रेडी भएको?
म रेडी हो।
Let's go. म चाहिँ हेलमेट हुन्छ
पैसा बोकिन पो जिपेहरू हुन्छ होला नि।
क्रेडिटमा हजुर।
क्रेडिटले फोन बोकेको छ जिपे।
के न, let's go guys. कस्तो दामी भ्यू परको।
पुग्यो मेरो ससुरा लिनु पर्यो।
अङ्गनको ससुराले छ अरे गाइस यतानिर चाहिँ, तर जोतेको त्यसले यहाँ माथि छ।
यता पनि छ माथि पनि। औ च्यान्डरामा यहाँ झप्पेर छ, निस्किन्छ होला है।
पर मरमा पुग्छ होला।
फेरि म चाहिँ पदम दाको बिग फ्यान हो कि।
पदम दादाको बिग फ्यान पनि छ यहाँनिर।
साक्ला।
अङ्देन।
मालदिप दाको पनि। ए मलाई चाहिँ छोडिसकेछ गाइस, के भन्नु अब हिँड्नै पर्यो होइन। हिरोइन र हिरोको बिचमा भिलन त मै होला, अब हिँड्नै पर्यो। 1.5 लाखको चप्पल हो।
पानी चाहिँ पर्नु लागेको छ, यहाँ माथिबाट रात परेर आइसकेको छ र चिसो चिसो भइरहेको छ दिनहरू। यो चाहिँ मोक्रुङ जग्गा भन्छ है। हामी चाहिँ हाम्रो ठाउँ पुग्नु लागिसक्यो, जसमा चाहिँ हामी यो दोकानमा जानुपर्ने हुन्छ। अब यहाँ के के छ खाजाहरू सोधौँ है। हामीले सोचेको जस्तो भयो, यहाँनिर चाहिँ टाइपो रहेछ होइन, यसको चाहिँ फेभरेट हो। हजुर, अनि तपाईँको फेभरेट हो कि होइन?
दामी हो भने खानुपर्छ अब मजाले।
तर यो चाहिँ खानु मात्रै होइन, यसलाई चाहिँ एज अ च्यालेन्ज लिनुपर्छ हो, गर्छ होइन?
एकदम खतरा प्रकारले डेर पनि थाप्नुपर्छ एउटा, के हुन्छ अब।
ल ल।
सेटअप पनि मिलिसक्यो हो।
कुक छ दादा?
हाम्रो चाहिँ बाहिर गरिदिएको किनभने अब यहाँ च्यालेन्ज हुन्छ, स्ट्रिट फुड च्यालेन्ज है। अघि रेडी छ होइन?
स्प्राइट छ अरे हौ।
स्प्राइट अँ हुन्छ।
स्प्राइट पनि छ मिस्टर, फ्रिजमा भएको पनि हुन्छ।
सो अब रेडी गर्नुपर्छ, रेडी भइसकेको छ हो। अब च्यालेन्ज गर्नु मात्रै बाँकी छ। तपाईँ च्यालेन्ज गर्ने होइन, तर जो हार्छ होइन त्यसले चाहिँ जित्नेलाई अहिले एकछिन र केही प्राइसहरू राख्नुपर्छ होइन।
जित्नेले के पाउँछ?
हार्नेले चाहिँ एउटा डेयर गर्ने। ल ल आउँदैन हुन्छ होइन त्यसो गर्दा।
ल।
एकदम दा।
ल अब हाम्रो सामानहरू चाहिँ आउँदैछ गाइस यहाँबाट हो, दामी छ।
र गाइस यहाँ आइपुग्दाखेरि चाहिँ खासै मैले पनि च्यालेन्ज गर्छु भनेको थियो, तर म च्यालेन्ज नगर्ने भयो, किनभने आज चाहिँ हुनेछ बुबु भर्सेस अङ्देन लेप्चाको च्यालेन्ज, जसमा चाहिँ म चाहिँ केमा बस्नुपर्छ, यी टाइम देखाउनेमा बस्नु पऱ्यो नि त, टाइम यति यति भयो भनेर होइन। सो रेडी छ दुईजना। हाम्रो चाहिँ यहाँ बाहिर बिचरा भित्र दादाहरूले टेबल सेटअप गरिदिनु भयो, भित्र राम्रो नआएर। सो स्प्राइट मलाई पनि हालिदिनुहोस् ल।
क्यामेराम्यानले त खानु हुँदैन त, डाइटिङ बस्नु।
सरी, भोक क्यामेराम्यानलाई चाहिँ भोक लाग्दैन। अचार पनि हाम्रो यहाँ छ। तर त्यो च्यालेन्ज गर्दा चाहिँ स्प्राइटहरू के लिनु पाउँदैन है तपाईँहरूले। ल डन।
ओके।
म टाइम कतिको राखिदिन्छु तपाईँहरूलाई भन्नु त? एक मिनट, एक मिनट। ल ल। र गाइस दुईजना चाहिँ एकदम रेडी सेडी भएर बस्दाखेरि चाहिँ अब भित्र अलिकति तताउनु टाइम लाग्छ नि त, थाइपो चाहिँ कति तताउनुपर्छ। सो पुरा एक्साइटेड छ होइन। हार्नेलाई फेरि म डेयर चाहिँ दिन्छु है, खतरा डेयर दिन्छु। र डेयर के दिन्छु म तपाईँहरूलाई सुरुक्क भन्छु ल। म चाहिँ के डेयर दिन्छु भन्दाखेरि चाहिँ नि, ल मेरो चाबी झऱ्यो। डेयर अहिले एकछिनबाटै सोध्छु ल, अहिले दिमागमा आएन कि। पुलको भ्यू, यहाँनिर चाहिँ क्यान्टिन छ तपाईँको, यतापट्टि पनि छ क्यान्टिन र उतापट्टि पनि छ। के
लागि चाहिँ हो थाइपो आइपुगेछ। कत्रो कत्रो रहेछ त। म यो चाहिँ मेरो हो, यहाँ अङ्देनको छ गाइस, यहाँ चाहिँ प्रेमितको छ, तर ऊ चाहिँ च्यालेन्ज गर्दैन आज। तपाईँ चाहिँ के अरे?
म चाहिँ च्यालेन्ज होस्ट गर्ने मात्रै हो, यस।
अम्पायर मात्रै है। ल हामी अब रेडी गर्छौँ है। अङ्देन रेडी छौ? म चाहिँ रेडी छु गाइस, भनिराख्नु पर्दैन। यहाँ हाम्रो प्रेमितले चाहिँ टाइमरहरू सेटअप गरिसकेको छ, अब अम्पायरले बताउनुहुन्छ जे जे गर्नुहुन्छ गाइस। म रेडी छु गाइस, आज म जित्ने हो
लु लु लु, दुईजना कडा तगडा च्यालेन्ज अब एक्सेप्ट गरेको छ होइन।
कि आउँदैन जित्ने हो?
अङ्देनले यहाँ चट्ट पारेर उच्च दलिसकेको छ। यो चाहिँ खतरा छ, बुबुलाई त यसले त एक सेकेन्डमै खाइ जित्छ हो, याद छ। तर मैले 1 मिनटको टाइम दिएको छ र मेरो चाहिँ यहाँ छ र उसको चाहिँ के छ, तिम्रो चाहिँ
यहाँ हेर्नु मेरो अचार लगाए
बुइ अब पिरो भएर हेर्नु न।
लगाइदिनु न।
नै स्टार्ट।
रेडियोमा बसेको एकपल्ट त
ल
यो त काटिनै काटिँदैन त।
टाइम पनि हेर्दै गर्नु है, टाइम पनि
तातो रहेछ।
47 त भयो त। कडा छ, कडा कडा 30। ला लु लु लु, कसले जित्छ? बुबु 25, 22, 21, 19, 18, 17, 16, 13। तत्तो 5, 4, 3, 2, 1।
एक मिनटमा त खाइसक्दैन नि।
लु गाइस, 1 मिनट चाहिँ भयो तर उनीहरूले सकेन। एकछिन एकछिन स्टप, म फेरि पनि टाइमर फेरि पनि अझै एडिसनल 1 मिनट जोडिदिँदैछु ल।
ल एक मिनटमा खाइसकिनँ।
फेरि है एकछिन है,
रेडी?
रेडी एकछिन है,
मेरो झर्दै है भयो।
ल स्टार्ट। ल सक्न आँट्यो बुबुले। अङ्देन, what happened? लु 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 46, 34, 33, 32। ला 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 ला। अङ्देन हार्दैछ गाइस, अङ्देनलाई तातो भएछ। ला सबै चपाउनु पर्यो, चपाउनु पर्यो, आ गर्नु पर्यो। ल लु बुबुले चाहिँ
सो गाइस मैले भुँडी नै पोल्यो।
1 मिनट 20 सेकेन्डमा नै उसले उयो सक्यो होइन। र हाम्रो भाइ चाहिँ आज तात्तेर ऊ खतरा जित्छु भनेर खाइरहेको थियो, तर ऊ चाहिँ तात्तेर नै सकेन होइन। नाकको टुप्पामा अचार। हेलो गाइस, अब तपाईँले डेयर पाउँदैन,
मेरो चाहिँ यहाँदेखि अझै पनि होइन, यहाँदेखि पोलेर लगेको चाहिँ भुँडीसम्म नै पोलिरहेको छ। यस्तो तातो थियो तर पनि मुखहरू सबै बिचेर भए पनि अब च्यालेन्ज जित्नु हो होइन।
जित्यो नि।
के भयो आउँदैन आज ढिलो खायो त? अनि सक्यो होइन, पिरो पनि भयो, हेब्बी साह्रो पनि पऱ्यो होइन। आउँदैन कतिको साह्रो पऱ्यो तिमीलाई?
तातो छ नि त, नत्र म त्यसै जितिन्थेँ नि तपाईँलाई।
मेरो त जिब्रोहरू सबै पोल्यो होइन, तर पनि जित्यो गाइस, मजा आयो, मजा आयो,
बुबु अझै एउटा माग्नु, आन्टीलाई अझै एउटा माग्नु।
एकदम दा मजा आयो हजुर।
अघायो पनि हो।
तपाईँ खाने अहिले?
ले चाहिँ यहाँनिर हामीले खाइसकेपछि देखाइ देखाइ खाँदैछ, नमाग्नु अरे हो भन्दैछ हो। यस्तो लोभी पो छ है, है नमाग्नु अरे अब
हो नि दा, एकदम लोभी नि यतिको त।
माग्छ माग्छ भने यहाँ भित्र माग्नु, आफै तिर्दै खानु।
माग्नु हुँदैन।
ऊ यताले खाइरहेको छ, नामागी खानुपर्ने अरे हो। हजुर।
म त खेलेन नि च्यालेन्ज।
चाहिँ बाँडेको हेर्नु नि, बाँडेको ढङ्ग गाइस, यत्रो यत्रो टुक्रा दिँदैछु। के दिएको है अङ्गदेन?
अन्डा हो, अन्डा दिएको।
अन्डाको टुक्रा टुक्रा मात्रै बाँडेको अरे उसले चाहिँ।
कसरी बाँड्नुपर्छ
मलाई पनि यहाँ दिएको रहेछ, दिनै मान्दैन गाइस प्रेमितले चाहिँ, लोभी भएछ।
ऊ तँलाई माया लाग्छ भनेको न कुकुरको लुदे
खाएर यति चाहिँ पुऱ्याइसकेछ, आधी चाहिँ खाइसकेछ। तपाईँलाई पनि खेल्नुभन्दा म यहीँ जित्दिन्थेँ।
मै जितिन्छु नि तँलाई त।
मलाई त खेल्नै हो भन्छ नि।
तपाईँले चाहिँ हामीले च्यालेन्ज सकिसक्यो, अम्पायर भर्खर खाजा खुवाइछ हो।
तपाईँहरूको हेरेको नि गेम
कतिको खतरा लाग्यो, को खतरा लाग्यो?
भित्र खतरा हाँदो लाग्यो
तर मजा आयो आउँदैन च्यालेन्ज लिनु।
एकदम त मजा आयो।
अन्त। र यसले चाहिँ गम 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 खान्छ होला सोचेको थिएँ, तर फर्स्टमा तातोले मुख पिल्छेछ कि अन्त अह भनेर हाल्यो नि।
मेरो झन्डै निस्क्यो झन् त्यति बेला खानु नसकेर।
तर मैले चङ्को खेल्नु खोजेको थिएँ नि, त्यो माथिको टाइपको त्यो माथिको बटन चाहिँ खोलिरहेको थिएँ नि त, सेलेको होला अनि त्यो तानेको जुन तातो रहेछ नि त्यो त।
त्यही तातो रहेछ।
हजुर मोयो मोयो गर्दै नि टाइपोले।
हामीले टाइपोहरू पनि च्यालेन्ज गरिसक्यो। अब अङ्देनलाई डेयर दिनुपर्ने हुन्छ हो। म के सोच्दैछु भने गाइस, अब बिल तिरौँ भने है, केटाकेटी स्कुल पढ्दै गरेको केटाकेटी है, तर म खतरा खालको एउटा अब केही न केही गराउँछु गाइस, हेर्नुपर्छ हो। प्रेमित र म मिलेर डेयर गरिदिन्छ। अहिले अङ्देनलाई भन्नु हुँदैन, सुलुक्कै प्रकारले डेयर दिनुपर्छ हो।
गाइस मैले चाहिँ अब अङ्देनलाई डेयर दिनुपर्ने हुन्छ। सो बुबु तपाईँ डेयर दिँदै गर्नु, म यहाँ बिल गर्दै गर्छु हो। डेयर के छ भन्दाखेरि चाहिँ
आजको डेयर चाहिँ के दिनु भन्नु न, अङ्देनले थाहा पाउनु हुँदैन नि किनभने।
अङ्देनको डेयर चाहिँ यो पुल पर एक चक्कर लगाएर एक रनिङ लगाएर आउनुपर्ने हुन्छ होइन। सो तपाईँले चाहिँ त्यो भिडियो गरिदिँदै गर्नु, टाइम पर्दैन हो, कति उसमा आउँछ। सो म यहाँ बिल गर्दै गर्छु ल।
ओके, तिमीले चाहिँ डेयर खतरा पाएको छ हो, तिमी चाहिँ खतरा कुद्नु पर्ने रहेछ। अब यो कति मिटर छ?
आम्बो कुन त कति मिटर हो?
यसमा चाहिँ 100 मिटर त होला नि, 100 मिटर रेस जतिको खेल्नु पर्यो अब तिमी एक्लै, तर 100 मिटर रेस लु अब कुदेर आउनु पऱ्यो।
होला नि।
डेयर is dare, हारिहाल्यौ, मैले जितिहालेँ न म कुदिन्थेँ हो।
भाइको दुइटाको खानु त
अन्त त लु कुद, अब थाइपो दुइटाको चाहिँ निकाल्नु पऱ्यो नि त,
कुद्नु
कुद्नु पऱ्यो नि अब यहाँ त। तिम्रो डेरै त्यही हो। लु रेडी रेडी स्टार्ट।
कति मिनटमा आइपुग्नु?
जति मिनटमा आउनु चाहिँ आउन कुदेर चाहिँ। लु जाऊ गाइस, अङ्देन चाहिँ कुदिसक्यो हो, स्पिड कुद्नुपर्छ गाइस। अङ्देन चाहिँ यहाँ पर पुगिसक्यो, डेयर छ हो, अन्त कुदिरहेको छ ऊ, पर पुगिसक्यो गाइस। गाइस अङ्देन चाहिँ अहिले फर्केर पनि आउँदैछ कुदेर हो। गल्यो गल्यो,
आम्बो भुँडी क्या खोज्यो दुइटा टाइपोले।
खानु साथ कुद्नुपर्छ नि, अन्त यसरी त दुख्छ त। गाइस अङ्देनलाई डेयर चाहिँ पुरा भयो। अब कतिको साह्रो लाग्यो डेयर? पुरा साह्रो?
ए उठ्यो भयो। हजुर
ल डेयर सक्यो तिम्रो, हारेकोमा अब तिमीलाई यही हो सजाय आजको लागि।
1.5 करोडको चप्पल
उफ चप्पल पनि खोलेर कुदेको रहेछ गाइस, चप्पल चाहिँ यहाँ छ हो। अब लु तिमी
कति मिनटमा आइपुग्यो? हजुर
त्यस्तै कुनै कति मिनटहरू होला, अब भरे हेरेर मात्रै थाहा पाउँछ, तर ठिक छ, एकदम दामी लु कभर गऱ्यो है।
कमेन्ट गर्नु होला मैले कतिमा कभर गरेँ।
भेटिसक्यो हो, धेरै दिन बादमा भेटेको, ठिकै छ।
हजुर
आज कता गयो?
आज म
बर्थडे हो कि कहाँ गयो भन्दै थियो नि है। हाम्रो प्रिया बहिनीलाई भेटिसक्यो। प्रेमित ऊ पल्लोपट्टि छ, आउन उहाँ पल्लोपट्टि। अब चाहिँ म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ हो, च्यालेन्जहरू पनि सकिहाल्यो। अब चाहिँ म निस्केको, प्रिया बहिनी पनि भर्खर आइपुग्यो हो।
यहाँ हेर्नुहोस् न गाइस, हामी चाहिँ घर फर्किनै लाटेको थियो, यो चाहिँ कहाँबाट आइसक्यो छिटेर। अब फेरि हामी बस्छ, तपाईँलाई बाई बाई ल।
अब म मात्रै जानुपर्ने हुन्छ लु, बहिनी र तपाईँलाई छोडेर गएको लु, बाई। आउँदैन गयो गएको बाई।
बाई।
ल म गएको अब यहाँदेखि ल।
ल बाई।
ल गाइस अब चाहिँ म यहाँदेखि निस्किनु पर्ने हुन्छ हो। म घर मात्रै आइपुगेको है, यस्तो खतरा पानी परेर हेर्नु, धन्नले बाइकमा चाहिँ भिज्न चाहिँ भिजिनँ, अलिकति छिटो आइपुगिसक्यो हो। अहिले चाहिँ गाइस यी हाम्रोतिर चाहिँ मकैहरू सुक्ने टाइम पनि भइसकिसक्यो हो, यहाँतिर अलिअलि सुकिसकेको छ। सो तपाईँहरूकोतिर पनि मकै सुक्नु आँटिसक्यो होला। गाउँघरमा चाहिँ गाइस यस्तो भइदिइसकेको छ, अहिले पानी हेभी परिरहेको छ हो। गाइस म चाहिँ माथिनिर चाहिँ है प्रिया बहिनी चाहिँ आइपुगेको थियो, तर प्रिया बहिनीसँग पनि राम्रोसँगले बात गर्नु पाएन, किनभने पानीहरू पर्न आँटिरहेको थियो होइन, त्यही भएर हिँडिहालेँ। सो धन्नले गुड लक भयो, किनभने हिँडिहालेको पनि फाइदा भएछ होइन। यहाँसम्म आइपुग्दा अलिअलि पानीले चाहिँ भिजेँ, कपालहरू चिसै छ हो, तर यहाँसम्म चाहिँ आइपुगिसक्यो। ल हाम्रो आजको स्ट्रिट फुड च्यालेन्ज कस्तो लाग्यो गाइस तपाईँहरूलाई हो भनिदिनु होला। अन्त राम्रोसँगले है टाढो टाढो जानु चाहिँ पाइएको छैन, अहिले आफू पनि व्यस्तता छ हो, घरमा बिमारी हुनुहुन्छ, त्यसले गर्दाखेरि गाइस अलिकति म भ्लगहरू चाहिँ कन्टिन्यू गर्नु पाएको छुइनँ है। तपाईँहरू स्टे ट्युन रहनु होला होइन, अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने।
ल, यो भ्लगलाई पनि पट्टि राखौँ है, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye guys.